पुल बनाएर त सकियो, अब तपाईहरुको क्युआर बन्द हुन्छ कि चालु नै रहन्छ?
चालु रहन्छ।
ठाडै क्युआरमा पैसा उठाएर खाइराखेको छ, ठाडै लुटेर खाइराखेको छ। हर्क सम्पाङले फलाना पुल गर्नु लाग्यो, ल तपाईँले हालिदियो भने भयभरको तलब पठाइदिन्छ त्यसले। उनले के गर्छ, आधी खायो आधी पुलतिर लगानी गर्यो, अनि त्यहाँ गयो दुईटा ढुङ्गा उचाल्यो, मासु भात खायो। सबै उसैले बनाउने हो भने सरकार किन चाहियो भने क्या, नेपाल सरकार किन चाहियो भने? देशमा 1000 भन्दा बढी पुल बनाउनु पर्ने छ त, सबै बनाइदियो। त्यसो भए पुल जति सबै हर्क सम्पाङले बनाइदियो नि त, सक्छ। अनि सेन्टिमेन्ट्स खेलाइदिने, भावना बगाइदिने, अनि त्यही खाडी मुलुकको जनतालाई लुट्ने, अनि आफू चल्ने, अनि दनन्न कार्यकर्ता पाल्ने, अनि पार्टी खोल्यो, त्यहाँ कति खर्च हुन्छ त्यो पनि थाहा छैन। अनि लुटिने बेलामा हामी नै हो, हाम्रै जनता हो। तपाईँहरू भावनामा बोक्दाखेरि धेरै तपाईँको विपद आइसकेको छ, मैले देखेको छु। बन्द गरिदिनुहोस् त्यस्ता क्युआर सिउआर यहाँ कसैले कसैले हाल्नु पर्दैन। यहाँ सरकारको के काम, उसले पुल बनाइदिनु भयो, यो सरकारको के काम भने पुल बनाउनु भयो हजारवटा पुल बनाएर देखाइदिउ ल। मेरो गाउँमा छ 10वटा जति पुल बनाउनु पर्ने छ मेरो गाउँमा छ, त्यो पुल सबै बनाइदियो, आऊ सबै बनाइदियो। तिमीले पुल बनाइदिन्छौ भने श्रमदान म पनि गरिदिन्छु त्यहाँ, मेरो गाउँलाई पनि म पठाइदिन्छु। तर राज्यको 1 रुपियाँ पैसा लाग्नु भएन। त्यो खाडी मुलुकबाट त्यो ढुङ्गा बोकेको पैसा एकजना आउनु भएन त्यहाँ। सक्छ भने आफ्नो घर खेत सबै बेचेर ल्याएर बनायो हुन्छ त्यहाँ। अनि घर खेत ल्याएर कसले बनाएको छ त्यहाँ? आफ्नो घर खेत बेचेर बनाएको छ त्यहाँ। अनि ऊ महान रे, म प्रधानमन्त्री हुनुपर्ने रे, म खतरा रे, कुन एङ्गलबाट हुन्छ? जेलसी, डहाडे, आफू ल्याउने 3 सिट होइन, जाउ चुनावमा भनेर कम्पिटिसन गर्ने, यसपालिको चुनावमा साँच्चीकै हामी 40 50 100 सिट ल्याउँछौँ भने खोइ, अनि भएन। अनि भएन भनिसकेपछि अनि बालेनलाई गलत देखाउने, रवि गलत रे, म प्रधानमन्त्री रोएर पाउँछ कल प्रधानमन्त्री, टाउको ठोकेर पाउँछ, ल मलाई देऊ नि त त्यसो भए सिन्धुपाल्चोकको सांसद मलाई जिताइदेऊ नि त, म लडीबुडी खेल्छु, 7 दिनसम्म रोएर बस्छु, मिल्छ? जनताले डिसिजन गरेपछि जनताको भरमा जानु पर्दैन। अनि तिमीहरूले टाउको ठोक्दैमा तिमीहरूले म यस्तो कसले मान्छ? तिमीहरूकै भरौटे दुई चारजनाले मान्ने होला नि त। हामीलाई त के टाउको दुखे? त्यस कारणले गर्दाखेरि छ नि तिमीहरू कोही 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 के होइन, राइट पक्षमा आउँछ भने राइट पक्षमा मान्न तयार छु। भिडियो उठाउन हामीलाई पनि आउँछ, तिमीहरूको भिडियो बनाउन हामीलाई पनि आउँछ। तिमीहरूकोमा बरु 50जना मान्छे हुँदैन, तिमीहरू कहाँ, हामी कहाँ हुन्छ हजारौँ मान्छे, सबै गर्न हामीलाई आउँछ। त्यही भएर म यो टिकटकमा बोल्ने कारण पनि यही हो, यिनीहरूले एकोहोरो पारिसकेछ क्या जनतालाई, भ्रम फिजाउने, झुट बोल्ने, यस्तो उस्तो भएछ। अनि त्यसपछि जब मैले भिडियो बनाउन सुरु गरेको छु, जब मैले बोल्न सुरु गरिसकेपछि अनि उसको कुरा कसैले पनि पत्याएको छैन अहिले, ए ल गलत रहेछ, अब प्रुफ हुँदैछ क्या। त्यही भएर हिरा र किरा चाहिँ चिन्नुपर्छ साथीहरू होइन, भावनामा बगेर कोही पनि हुँदैन। म अब तपाईँहरूसँग धेरै बोलेको छु, मैले बोल्ने भन्दा पनि बोल्ने मान्छे पनि चाहिन्छ यहाँ। साँच्चीकै अहिले रवि बालेनको केमिस्ट्री पनि त्यस्तै छ, एउटा नबोल्ने एउटा बोल्ने। अब बालेनले चाहिँ बोल्दै बोल्दैन, काम मात्रै गर्छ। अनि किन बोलेन भनेर जनता एकदम आक्रोशित हुन्छ, विपक्षी दलका मान्छेहरू आक्रोशित हुँदै गर्दाखेरि अर्को चाहिँ सभापतिज्यू उहाँले बोलिदिनुहुन्छ, मजाले बोलिदिनुहुन्छ, उहाँले सबैलाई बुझाइदिनुपर्छ, कमसेकम बुझ्छ नि त जनताले। भनेपछि यस्तो खालको केमिस्ट्री चाहिँ चाहिन्छ क्या, बोलेर हुने कुरा होइन। त्यही भएर हामी नबोलिकन बस्नु पनि हुँदैन, बोल्नुपर्छ। यथास्थितिको कुराहरू के के छ सत्य तथ्यमा तपाईँहरूलाई सर्लक्क हामीले भनिदिनु पायो भने तपाईँहरूले बुझ्नुहुन्छ नि त यार। यो हर्कलाई सिद्ध्याउने भनेको उसैको झोलेहरूले त्यो तपाईँहरूकोमा हाम्रोमा पनि आउँछ नि, यसो दुई चारवटा कमेन्ट गर्न आउँछ नि त्यहाँ थरीका मान्छेहरू क्या, कमेन्ट गर्न आउँछन्। अनि त्यसपछि त्यो कमेन्टले आफ्नो त्यो रानोलाई सिद्ध्यायो क्या। कहिलेकाहीँ चाहिँ त्यो माउरीले चाहिँ बच्चा जन्मिँदाखेरि माउरी आफै सिद्धिन्छ अरे नि त, माकुरो यति धेरै त्यसले बच्चा जन्मिन्छ, त्यो बच्चा जन्मेपछि ऊ आफै मर्छ क्या। त्यस्तै बनाइदियो हर्क सम्पाङलाई पनि। भएभरको त्यो फलोवर्सहरू, भएभरको त्यो उसको हुन्छ नि त्यो समर्थक, त्यसैले सिद्ध्याइदियो क्या उसलाई। यहाँ देख्नु भयो नि, यहाँ कोही कोही ऊ ल आउनुहोस् ल होइन, यिनीहरूले जस्तो गिफ्ट नभोग्रे होइन, ठाडै लुटेर खाइराखेको छ, ठाडै क्युआरमा पैसा उठाएर खाइराखेको छ, ठाडै गरिराखेको छ, अनि फेरि आउँछ यहाँ समर्थकहरू। यिनीहरूले हड्डी भेटेको हो नि त, यिनीहरूले पनि हड्डी भेटेको हो क्या, यिनीहरूले खानु पाइराखेको छ यहाँ होइन। यिनीहरू आउनुपर्छ यहाँ, मेरो लाइभमा आउँछन्, बिचरा सुन्छ बेजतीहरू, अनि जान्छ नि, थाहा हुन्छ नि यिनीहरूलाई।
आउनुपर्छ मेरो लाइभ यिनीहरूलाई। यहाँ एउटा दुइटा गलत कमेन्ट गर्छ, यिनीहरूलाई सुनाइराख्नुपर्छ यिनीहरूलाई। यिनीहरू भनेको अलिअलि हड्डी भेटेको छ, यिनीहरूले पनि त्यो श्रमबाट पनि श्रम भनेर उठाउँछ, उठाइसकेपछि यिनीहरूले पनि पाएको छ अलिअलि मासु भात। अनि त्यो मासु भातको आडमा यहाँ आएर कमेन्ट गर्छ यिनीहरूले। ल हेर्नुहोस् है, यहाँ एउटा दुइटाले कमेन्ट गर्दैछ यहाँ।
यो फेके आइडी हो दाइ, यो फेक आइडी बनाउने अनि कमेन्ट गर्ने यिनीहरूको जति यो फेक आइडीको हो, फेक आइडीको दाइ जवाब दिने कुनै नदिँदा पनि हुन्छ, म्युट गरिदिने, सुनेर बस्छ होइन।
ठिक छ, यो पनि मान्छे हो नि। ठिक छ, ठिक छ, यिनीहरूलाई भनी पनि पठाउनु पर्छ। यिनीहरूले पनि त्यो हड्डी फालेको छ नि त, त्यो हड्डी फालेपछि त्यो हड्डी खाने कुकुर हो क्या यिनीहरू पनि।
हो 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 नि हो नि।